मान्छेको जीवन वास्तवमा प्रश्नमाला नै हो। विद्यालय र विश्वविद्यालयका बन्द कोठाभित्र दिइएका परीक्षाहरूले त पाठ्यक्रमको साँघुरो घेराभित्रको ज्ञान सिकाउँछ। वास्तवमा त्यसपछि सुरु हुन्छ कोठा बाहिरका असंख्य कठिन परीक्षाहरू। यस्तै अनेकन परीक्षामा खरो उत्रनु भएको छ डाक्टर दुर्गेशमान सिंह, जो युरोपेली संघमा नियुक्त पहिलो आवासीय नेपाली राजदूत हुनुहुन्छ। विश्वका दिग्गज कूटनीतिज्ञहरू भेला हुने युरोपेली संघमा जब दुर्गेशमान राजदूतका रूपमा जानुभएको थियो, त्यति बेला उहाँमाथि थुप्रै चुनौती थिए। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार एवं कूटनीतिक संवेदनशीलताको जिम्मेवारी निभाउन किताबबाट सिकेका कोरा अक्षर र चतुर्याईले मात्रै सम्भव थिएन। दर्शकवृन्द, आउनुहोस् हामी आज उहाँ अर्थात् दुर्गेशमान सिंहका जीवन कथा प्रस्तुत गर्दैछौं कार्यक्रम आत्मवृत्तान्तमा। डाक्टर दुर्गेशमान सिंह राजदूत रहेको बेला उहाँकै कूटनीतिक कौशल र अथक पहलमा नेपालको भूटानी शरणार्थी समस्याको सम्बोधन गर्ने मुद्दा युरोपेली संघबाट सर्वसम्मतले पारित भएको थियो। आफूले राजदूत पदको जिम्मेवारी सम्हाल्दा गरिएका विभिन्न कामहरूमध्ये दुर्गेशमानले अहिले पनि सम्झँदा गर्व महसुस गर्ने काम मध्येको एक हो यो।
त्यो टाइम 1996मा हो, 1995 96मा हो। त्यो टाइममा European Parliament for the first time एउटा यो रेजोल्युसन युनानिमस सर्वसम्मतिबाट युरोपियन पार्लियामेन्ट 500 जनाको हाउसबाट युरोपियन पार्लियामेन्टले पास गर्यो। के पास गर्यो भन्दा कि भुटानिज रेफ्युजीमा यो भुटानी रेफ्युजी केसले गर्दा नेपालले असाध्यै दुःख पाएको छ र यो इन्डियाबाट आउँछ, इन्डियाबाट जान दिँदैन र यसले चाहिँ इन्डियाले यसलाई एड्रेस गर्नुपर्छ भनेर त्यो पास गर्यो। त्यो साँच्चै मेरो जिन्दगीमा सबभन्दा फेदर, सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण फेदर इन the cap मलाई त्यही लाग्छ। मैले त्यो भएपछि एक हिसाबबाट हाम्रो भुटानिज केसलाई चाहिँ बाहिर ल्याउन चाहिँ एउटा ढोका खुल्यो हामीलाई, युरोपियन युनियनले पास गर्यो। त्यो भएपछि मैले यहाँ हाम्रो परराष्ट्र मन्त्रीबाट पनि धेरै एप्रिसिएसन मैले पाएँ त्यो टाइममा।
राजदूतको पद भनेको अराएको काम मात्र गर्ने होइन, आफैले जाने बुझेर पनि धेरै काम गर्नुपर्छ, दुर्गेशमान भन्नुहुन्छ। एकपटक तात्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले बेलायतमा दुर्गेशमानका बाजे सरदार गुञ्जमान सिंहले स्थापना गर्नुभएको राजदूतावास बेचिदिन निर्देशन गर्दा समेत दुर्गेशमानले त्यसलाई नबेचिकन बरु मर्मत गर्न लगाउनु भएको थियो। निस्वार्थ भावले काम गरेपछि ठूला मान्छेहरूले पनि बुझ्छन् भन्ने धारणा दुर्गेशमानको छ। त्यस्ताका जुद्ध शमशेरको छोरा बहादुर शमशेर बेलायतका लागि राजदूत हुँदा दुर्गेशमानका बाजे भने सेकेन्ड म्यान हुनुहुन्थ्यो। बडाकाजी रत्नमान सिंह सर्वमान्य नेता गणेशमान सिंहको बाजे चाहिँ साइनोले दुर्गेशमानको काका पर्नुहुन्छ। दुर्गेशमानका बाजे सरदार गुञ्जमान सिंह शाहीकालमा अर्थमन्त्री र सल्लाहकार परिषदको अध्यक्ष हुनुहुन्थ्यो। दुर्गेशमान आमाको गर्भमा रहेको 7 महिनामै पिताको निधन भयो। गर्भे टुहुरोका रूपमा दुर्गेशमानको जन्म विक्रम सम्वत 2003 सालमा काठमाडौँको हनुमान ढोकाको प्युखा टोलमा भएको थियो। बुवाको देहान्त भइसकेकोले उहाँलाई आफ्नो बाजे गुञ्जमानले नै पालन पोषण गर्नुभएको रहेछ। पछि दुर्गेशमानले आफ्नो बाजेको नाममा चितवनमा गुञ्जमान सिंह अस्पताल स्थापना गर्नुभएको छ।
म पोस्टमस चाइल्ड हो, त्यसकारण मेरो चाहिँ पालन पोषण सबै मेरो बाजे, आमा त विधवा हुनुहुन्थ्यो होइन। अब हाम्रो त्यो ट्रेडिसनल सोसाइटीमा हाम्रो मा त्यति डिसाइसिभ रोल त हुन्न थियो महिलाहरूको त्यो टाइममा। त्यस कारण चाहिँ बढी चाहिँ मेरो पालन पोषण चाहिँ ग्रान्डफादर मेरो बुवा बाजे गुन्जमान सिंहबाट भएको थियो। 1993 सालमा चाहिँ उहाँले गर्नुभएको थियो। उहाँले बेलायतमा राजदूत दाबास उहाँले इस्टाब्लिस गर्नुभएको थियो। बहादुर शमशेर, जुद्ध शमशेरको छोरा राजदूत हुनुहुन्थ्यो, उहाँ चाहिँ सेकेन्ड म्यान हुनुहुन्थ्यो। त्यहाँबाट फर्कनु गएर उहाँले अनि अब हाम्रो चाहिँ मेरो बडा बाजे चाहिँ रत्नमान, बडाकाजी रत्नमान हुनुहुन्थ्यो है। त्यही परिवारमा जन्म्या हुँ। बडाकाजी रत्नमान इन्सिडेन्टली हाम्रो सर्वमान्य नेता गणेशमानज्यूको पनि बाजे हुनुहुन्थ्यो। एक हिसाबले सर्वमान्य चाहिँ नेता गणेशमानजी मेरो काका जेठबाबु चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यही परिवारमा हुर्केको। र मेरो इन्सिडेन्टली म जन्मभन्दा अगाडि मेरो फादरको डेथ चाहिँ म 7 महिनाको थिएँ। पेटमा, आमाको पेटमा 7 महिनाको थिएँ। फादर बित्नु भएर 3 महिनापछि मेरो जन्म भएको।
5-6 वर्षको उमेरमा दुर्गेशमानले ललितपुरको गोदावरी स्थित सेन्ट जेभियर्समा विद्यालय शिक्षा सुरु गर्नुभएको थियो। 4 कक्षासम्म त्यही पढेपछि घर छेउको विद्यालयबाट उहाँले विद्यालय तहको शिक्षा पूरा गर्नुभयो। अध्ययनमा निकै तीक्ष्ण दुर्गेशमान आइएमा फर्स्ट र बीएमा बोर्ड फर्स्टको स्थान हासिल गर्नुभयो। भारतको दिल्ली स्कुल अफ इकोनोमिक्सबाट उहाँले स्नातकोत्तर गर्नुभयो। त्यसपछि त्रिभुवन विश्वविद्यालयको आर्थिक विकास तथा प्रशासन केन्द्र सेडामा अनुसन्धान अधिकृत भएर काम गर्नुभयो। लगभग त्यसै बेला राप्ती एकीकृत विकास आयोजना डिजाइनका क्रममा उपत्यका बाहिरका रुकुम, रोल्पा, सल्यान, प्युठान लगायतका जिल्लाहरूको ग्रामीण तथा सामाजिक जनजीवन पनि उहाँले नजिकैबाट निहाल्नु भएको छ। त्यसपछि उहाँले अमेरिकाबाट विद्यावारिधि गर्नुभयो। अमेरिकामा तत्कालीन समयमा दुर्गेशमान पढ्ने विश्वविद्यालयमा भ्रमणका बेला राजा वीरेन्द्रले स्वदेश फर्केर काम गर्न प्रेरणा दिनुहुन्थ्यो।
फुटबल असाध्यै प्यारो, फुटबल पनि राम्रो खेल्थेँ, तर पढाइमा पनि म एक हिसाबबाट सानैदेखिको फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड नै भएर एसएलसी पनि बोर्डमा थिएँ है। अनि आइएमा पनि बोर्ड फर्स्टै भयो, बिएमा पनि बोर्ड फर्स्टै भयो। त्यो टाइममा त्यहाँ चाहिँ नेपालमा पहिलोपटक बिएमा फर्स्ट डिभिजन चाहिँ मेरै थियो भन्छन् मान्छेहरूले फर्स्ट टाइम। त्यो बिए चाहिँ 2022 सालमा बिए गरेको थिएँ मैले, बिए पास गरेको थिएँ। त्यो बखतमा बोर्ड फर्स्ट नेपाल अधिराज्यभरिमा बोर्ड फर्स्ट चाहिँ म भएको थिएँ। त्यो टाइम मेरो शैक्षिक त्यहाँबाट अनि पछि म दिल्ली स्कुल इकोनोमिक्समा त्यो बखतमा एउटा एकदम प्रतिष्ठित संस्था थियो दिल्ली स्कुल इकोनोमिक्समा म गएर मास्टर्स इकोनोमिक्समा अर्थशास्त्रमा मास्टर्स गर्न गएँ। त्यहाँ चाहिँ ठुलो इन्डियाको एउटा वर्ल्ड रिनाउन्ड टिचरहरू, इकोनोमिक्स अर्थशास्त्रीहरूसँग पढ्ने पनि मौका पाएँ। मेरो टिचरहरूमा अमर्त्य सेन हुनुहुन्थ्यो, जसले पछि चाहिँ नोबेल प्राइज इकोनोमिक्समा अर्थशास्त्रमा नोबेल प्राइज पाउनुभयो। 2 वर्ष उहाँसँग पढेँ। जगदीश भगवती ठुलै अन्तर्राष्ट्रिय ख्याति प्राप्त अर्थशास्त्री हुनुहुन्थ्यो। अनि मेरो रिभर्स अनि त्यो बखतमा दिल्ली स्कुल अफ इकोनोमिक्समा पढ्दाखेरि म एन्ड अफ the मेरो मास्टरको एन्डमा मैले पिएचडीको प्रिपरेसनको इनिसियल स्टेजमा अहिले भारत पहिला पछि भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो डाक्टर मनमोहन सिंह मेरो सुपरभाइजर, उहाँसँग पनि पढ्ने मैले मौका पाएँ। मेरो सुपरभाइजर हुनुहुन्थ्यो उहाँ, असाध्यै क्लोजली उहाँसँग काम गरेँ। त्यो वास्तवमा ठुलो इन्सपिरेसन मैले दिल्ली स्कुल इकोनोमिकमा पाएको थिएँ। एउटा एकाडेमिक इन्भाइरोमेन्ट निकै राम्रो थियो। डाक्टर मनमोहन सिंहले मलाई धेरै राम्रो गाइड गर्नुभएको थियो। उहाँसँग अमर्त्य सेनले पनि धेरै नै माया गर्नुहुन्थ्यो, धेरै नै उहाँको त एउटा एक हिसाब फेभरेट स्टुडेन्ट भन्नुहुन्थ्यो उहाँले। पछि पनि पछि पछि पनि भेट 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 भयो।
यसकारण पनि म हिम्मतका साथ नेपालमै काम गर्न भनेर फर्किए दुर्गेशमान भन्नुहुन्छ। त्यसपछि उहाँले राष्ट्रिय योजना आयोगमा 2 वर्षभन्दा बढी सल्लाहकार र 6 वर्ष आयोगको सदस्यको जिम्मेवारी सम्हाल्नुभयो। नेपाली जनताको समृद्धि र विकासलाई के गर्दा राम्रो हुन्छ भनेर त्यो बेला राजा वीरेन्द्रले पटक पटक सोध्ने गरेको विषय अहिले पनि दुर्गेशमानको स्मरणमा छ।
राजा वीरेन्द्र राजाको प्रत्यक्ष चाहिँ सम्पर्कमा हुन्थ्यो त्यो टाइममा। अनि राजाले पनि त्यो टाइममा निकै इन्सपायरिङ थियो। ल तिम्रो उहाँले भन्नुहुन्थ्यो, ल जहिले पनि नेपाली जनताको लागि के के राम्रो हुन्छ त्यो अनुसार काम गर्नुपर्छ भन्ने निकै इन्सपायरिङ उहाँ हुनुहुन्थ्यो, इन्सपायरिङ हुनुहुन्थ्यो। त्यो वास्तवमा एउटा इन्सपिरेसन मैले के पाएको थिएँ भन्दाखेरि मैले जब फ्लोरिडामा लगभग पिएचडी सिद्धिने टाइममा त्यो राजा वीरेन्द्रको सवारी भएको थियो फ्लोरिडामा, त्यहाँ भेट्न मौका पाएँ। अनि पिएचडी सिद्धिन के गर्ने विचार छ भन्दाखेरि मैले लगभग मेरो चाहिँ हेड अफ डिपार्टमेन्ट, मेरो सुपरभाइजर क्ले युनिभर्सिटी कनेक्टिकटमा हेड अफ डिपार्टमेन्ट उहाँ नियुक्त हुनुभएको थियो। उहाँले ल तिमीहरू मसँग 1-2 वर्ष काम गर्नु अनि नेपाल जानु भनेर भन्नुभएको थियो उहाँले। सर मैले त्यही जाहेर गरेँ। के भन्नु भन्दाखेरि अब 1-2 वर्ष केही वर्ष यहाँ अमेरिकामा काम गर्छु, त्यो पछि आउँछु भनेर उहाँ हाँस्नुभयो। सायद अमेरिकामा बस्नु लत लागेपछि के नेपाल आउला पनि ठाना होला। उहाँले तिमीहरू जस्तो मान्छेहरू चाहिँ आफ्नो देशमा आएर काम गर्नुपर्छ भनेर कोही इन्सपायरिङ वर्ड उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि मलाई चाहिँ अमेरिकामा मैले त्यहाँ काम पाएँ, त्यो बावजुद पनि म नेपालै गएर फर्केर म आफै नेपालीमा गएर काम गर्छु भनेर त्यो चाहिँ एक हिसाबबाट हिम्मतले नै नेपाल फर्केर म काम गरेँ।
दुर्गेशमानको विवाह 2031 सालमा भएको हो। उहाँकी जीवन संगिनीको माइती घर आफ्नो घरबाट हिँडेर जाँदा 5-7 मिनट मात्रै छ। उहाँहरूको विवाह प्रेम र अरेन्ज दुवै नभएको उहाँ बताउनुहुन्छ। भोज भतेरमा र विद्यालयमा देख्ने गरी पनि अहिलेको जस्तो खुल्लम खुल्ला भएर हिँड्ने हिम्मत हुँदैनथ्यो। परिवारमा त्यस खाले स्वतन्त्रता पनि थिएन। उहाँका एक छोरा र एक छोरी गरी 2 सन्तान छन्। उहाँ जहाँ जहाँ राजदूत वा वैदेशिक बसाइको क्रममा देश बाहिर जानुहुन्थ्यो त्यति बेला उहाँ आफ्नो सबै परिवार पनि लैजाने गर्नुहुन्थ्यो।
2031 सालमा विवाह भयो। मेरो बिहा यो मेरो श्रीमतीको नाम मिरा हो। मिरा अब उनको माइती पनि ढोकटोल त्यहाँ घरबाट हिँडेर गएपछि 5-7 मिनटमा पुग्ने ठाउँमा उहाँ जन्मएको, ती हुर्केको आफ्नो परिवारसँगसँगै चाहिँ म गएको थिएँ। परिवार मेरो एउटा त्यो छोरो सानै थियो, 3-4 वर्षको छोरा थियो, छोरी पनि 9 महिनाको थियो। लिएर त्यहाँ चाहिँ म्यारिड हाउसिङमा बसेर त्यहाँ धेरै चाहिँ मिहिनेत गर्नु पऱ्यो। 4 वर्ष त एक हिसाबमा अमेरिकामा पिएचडी गर्यो भने एक हिसाब तपस्यै हो त्यो। वास्तवमा एक हिसाबमा तपस्याकै जीवन चाहिँ बिताएँ मैले त्यहाँ। त्यो गड विलिङ पछि चाहिँ पिएचडी कम्प्लिट भयो, पिएचडी मैले डिग्री पनि पाएँ। कम्प्लिटली एरेन्ज पनि होइन, कम्प्लिटली लभ म्यारेज भने सँगसँगै हिँडडुल गर्ने पनि हुन्छ। अब चाहिँ यो नेवार खास गरिकन त्यो भोज भतेरमा कहिलेकाहीँ देखिने सकिने, अब स्कुल कलेज जान जाँदै देखिने भएको हुनाले म्युचुअली हामी देख्थ्यौँ। अब एक दुईवटा भोजमा पनि भेट भयो, अनि साथीभाइले चिनाइदियो, त्यो पछि we develop liking. तर त्यो बखतमा अब हिँडडुल गर्ने हिम्मत त कहाँ हुन्थ्यो र त्यो टाइममा है। त्यही हिसाबबाट पछि परिवारहरू बिचमा नि एउटा कुरा भएर।
भूराजनीतिक हिसाबले चीन र भारत जस्तो दुई ठूला देशको बीचमा नेपाल छ। नेपालमा विश्वकै सर्वोच्च शिखर सगरमाथा अवस्थित छ। नेपाल विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि हो।
अन्तर्राष्ट्रिय स्तरमा अन्य देशहरूसँग औपचारिक वा अनौपचारिक वार्ता गर्नुपर्दा श्री गणेशमै व्यक्त गरिने विषयहरू हुन् यी। दुर्गेशमानले अन्य मुलुकमा डिप्लोमेट्सहरूसँग कुरा गर्नुपर्दा यसै गर्नुहुन्थ्यो। त्यस समय नेपालमा भुटानी शरणार्थीहरूको समस्या निकै शिथिल थियो। दुर्गेशमानले भुटानका निकै प्रभावशाली व्यक्तित्व भएका एकजना विद्वान विज्ञ यान प्रङलाई भुटानी शरणार्थीबारे कुरा गर्ने जुक्ति निकाल्नुभयो। संयोगले भारतमा पढ्दा प्रख्यात अर्थशास्त्री तथा नोबेल पुरस्कार विजेता अमर्त्य सेन दुर्गेशमान र यान दुवैको गुरु रहेछन् र यही कुरालाई गाँसेर उहाँले भुटानी शरणार्थीको विषयमा कुरा गर्नुभयो। त्यो बेला भुटानी पक्षले यो कुरा सुन्नै नचाहने विषय भए पनि उहाँको जुक्तिले एक हिसाबले जादु नै गर्यो। यो प्रस्ताव 500 जनाले प्रतिनिधित्व गर्ने युरोपेली संसदबाट पास हुन पुग्यो। खासमा शरणार्थीहरू भारतबाट आउँथे, तर उनीहरूको फिर्तीबारे भारतले यसको सुनवाई गरिरहेको थिएन। 1 लाख शरणार्थी नेपालले थाम्न सक्ने अवस्था थिएन। राजदूतले आफ्नो जिम्मेवारी खेलाँची रूपमा लिनुहुन्न। आजभोलि नेताको पकेटबाट राजदूत बनाउने काम दुर्गेशमानलाई चित्त बुझेको छैन।
नेपालको कुरै सुन्न नचाहने, यो भुटान रिफ्युजीको विषयमा कुरै सुन्न नचाहने। त्यो बखतमा त्यहाँ मलाई याद छ, त्यहाँ डेभलपमेन्ट कोअपरेसन मन्त्री मिस्टर यान प्रङ हुनुहुन्थ्यो। यान प्रङ चाहिँ कस्तो भन्दाखेरि भुटनिजहरूको चाहिँ युरोपमा एउटा मात्र राजदूत असाध्यै सक्रिय, भेरी क्वालिफाइड मान्छे, फेरि उहाँले रिसोर्सबाट सम्बन्ध पनि सफिसियन्ट रिसोर्स पनि एभाइलेबल हुने असाध्यै क्वालिफाइड मान्छे हुनुहुन्थ्यो। धेरै मोबिलाइज, नेपालको 3-4 जनाको राजदूतको काम चाहिँ उहाँले गर्नुहुन्थ्यो एक हिसाबबाट। त्यसमा त्यो परिप्रेक्ष्यमा त्यो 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 परिप्रेक्ष्यमा मैले थाहा पाएँ त्यो यान प्रङ चाहिँ यो भुटानमा आउँदाखेरि भुटानको राजाले तलसम्म आएर उहाँले स्वागत गर्न आउँथ्यो अरे, सुनेको थिएँ मैले। यान प्रङलाई मैले चाहिँ कुरा गर्नु खोजेँ, 3-4 महिनासम्म उहाँले मलाई समय नै दिनु भएन। पछि मैले एउटा यो क्विन बिएट्रिसको एउटा सानो रिसेप्सनमा मैले पनि मन्त्रणा पाएको थिएँ। त्यो टाइममा यान प्रङ भेटेँ। अनि यो एउटा कमन पोइन्ट हाम्रो भयो के भने यान प्रङको गुरु र मेरो गुरु एउटै पऱ्यो, अमर्त्य सेन। त्यहाँबाट स्टार्ट भएर हामी दुवैले त्यो हिसाब त्यो पोइन्टले मलाई त्यो उहाँसँग सम्बन्ध बढाउने एउटा चाहिँ मौका पाएँ मैले। त्यो पछि चाहिँ अब हरेक हप्ता जस्तो हाम्रो फोन पनि कुरा गर्थ्यो। मलाई पनि उहाँले त्यो फोन गर्नुहुन्थ्यो, मैले पनि याङ भने फर्स्ट डे मैले नि एड्रेस गरेर कुरा गर्ने मैले त्यो हैसियत मैले आफूले पाएँ। अनि त्यो यान प्रङले पछि यान प्रङलाई चाहिँ मैले इन्फ्लुएन्स गरेको युरोपियन पार्लियामेन्टको एउटा डेलिगेसन काठमाडौँमा पठाएको थियो। फ्याक्ट फाइन्डिङ एउटा पठाऊ भनेर त्यो डेलिगेसनले के युरोपियन पार्लियामेन्टको एउटा डेलिगेसनले यो भुटानको समस्या त रहेछ, रेफ्युजीको प्रब्लम समस्या रहेछ भने उनीहरूले पनि रिपोर्ट चाहिँ गरे। यान प्रङलाई पनि I change him completely. यो एउटा नेपाल भनेको नेपालको नपनि सुन्न नचाहने व्यक्ति क्रुसियल भुटानले चाहिँ जुन चाहिँ क्रुसियल मान्छेलाई ट्याप गर्यो त्यो मान्छेलाई पनि I could change him, कमसेकम एउटा सिम्पथी कुरा त सुन्नु पऱ्यो भनेर त्यो हिसाबबाट। अनि पछि चाहिँ यो यावत कुराले मलाई जुन अहिले मैले भनेँ नि त्यो युरोपियन पार्लियामेन्टमा युनानिमस सर्वसम्मत भएको जुन प्रस्ताव पास गराउनुमा उहाँले पनि एउटा ठुलो सहयोग मलाई गर्नुभएको थियो। राजदूत पदलाई चाहिँ एउटा कसले नेताहरूको पकेटबाट ल्याएर चाहिँ भर्ना गर्ने त्यो प्रथा चाहिँ जानुपर्छ जस्तो लाग्छ कि सबभन्दा कुरा। अब सानो अब त्यो सानो इन्स्टेन्स म भन्छु, हुन त भनेदेखि म आफूले चाहिँ सब राजदूत त म भन्न चाहन्न, तर एउटा के के लाग्छ भने मोटिभेटेड के जाने अनुभव गरे मोटिभेटेड मान्छे, अब त्यो किसिमको डेकोरम राख्न सक्ने मान्छे त्यो पठाउनु पर्छ जस्तो लाग्छ। अब चाहिँ झोलाबाट निकालेर पैसा खाएर चाहिँ राजदूत पठाउने त्यो चाहिँ ठिक छैन क्या त्यो।
2008 सालमा देशका 1% नागरिक मात्रै शिक्षित थिए।
तर अहिले देशमा शिक्षामा ठूलो प्रगति भएको दुर्गेशमान बताउनुहुन्छ। अहिले पनि सरकारले महाकाली प्रोजेक्टमा लगानी बढाउन सके त्यसबाट 5000 मेगावाट विद्युत निकाल्न सकिने सुझाव उहाँको छ। आजभोलिको अवस्था हेरेर उहाँ परराष्ट्र नीतिलाई राजनीतिक फुटबल बनाइनुहुन्न भन्ने सिद्धान्त स्मरण गराउनुहुन्छ। भारतको दिल्लीमा पढ्दा उहाँको एकजना रुममेट साथीले जहिले पनि क्रान्तिकारी कुरा गर्ने, तर पछि त्यो साथीले पुरातनवादी सोच भएको पार्टीलाई भोट हालेको सम्झँदै दुर्गेशमानले हामीलाई क्रान्तिका कुरा सिकाएर भोट चाहिँ पुरातनवादी पार्टीलाई दिने भनेर प्रति प्रश्न गर्नुभएको थियो रे। तर उहाँको साथीले एब्सोल्युट भोटले पछि आफ्नो समर्थनको पार्टी नै सिध्याउने र हिटलर प्रवृत्ति जन्मिन सक्ने चिन्ताले विपक्षीलाई भोट दिएको भन्ने उत्तर दिनुभएको रहेछ। 2/3 भोट प्राप्त गरेर सरकार चलाउनु भनेको इन्टेलेक्चुअल डिस्कोर्स मात्र हुने दुर्गेशमानको भनाइ छ।
अनि चाहिँ मैले चाहिँ उसलाई चाहिँ कसरी भन्दाखेरि हेर, डेमोक्रेसी भन्ने कुरा चाहिँ मेजोरिटी चाहिन्छ, तर एब्सोल्युट पावरले चाहिँ अन्ध पारिदिन्छ, एब्सोल्युट पावर हिटलर जन्माइदिन्छ होइन। त्यसकारण अब यो यसो अनि उसले आजसम्म 300-400 वर्षको ब्रिटिस हिस्ट्रीमा हेर्दाखेरि 55-56% भन्दा भोट कहिले पनि पाएको छैन। अमेरिकाको इतिहासमा कहिले पनि कुनै पनि पार्टीले 53-54% भन्दा बढी भोट कहिले पनि पाएको छैन। किन in democracy you need majority, but you माने you don't need absolute majority भन्ने त मूर्खहरूले मात्र खोज्ने हो। I'm sorry to use this word होइन, तर होइन अब चाहिँ नेपालमा पनि के के हो भन्दाखेरि गिरिजाप्रसाद कोइराला आफू प्रधानमन्त्री मेजोरिटी हुँदा हुँदा उहाँ काम अप्ठ्यारो, मलाई अब चाहिँ 2/3 मेजोरिटी चाहिन्छ भनेर उहाँ चाहिँ इलेक्सन गराउनु, मिड टर्म इलेक्सन गराउनु भएको होइन। उहाँ ओभर एम्बिसियस भएर ब्याकफायर भयो। आखिरमा उहाँले मिड टर्म इलेक्सन गराउनु भयो। नेपालको अहिलेसम्म स्टेबिलिटीको जड कहाँ छ भन्दाखेरि जुन दिन नेपाली काङ्ग्रेसको आफ्नो बहुमत हुँदाहुँदै सरकार विघटन गर्ने मिड टर्म वास्तवमा बिउ त्यहीँदेखि सुरु भएको थियो, हो कि होइन त्यो? त्यसकारण यो मलाई व्यक्तिगत रूपबाट के लाग्छ, यो absolute majority is a farce के त्यो प्रजातन्त्रमा एब्सोल्युट मेजोरिटी देश यो एब्सोल्युट मेजोरिटी हिटलरले खोज्ने कुरा हो। त्यो काम गर्नलाई हिटलर बन्नु पर्छ, नीति पो बलियो हुनुपर्छ, आफू चाहिँ आफू चोखो हुनुपर्छ, काम चाहिँ होइन, काम चाहिँ राम्रो हुनुपर्छ, त्यो पो हुनुपर्छ।
सर्वोच्च नेता गणेशमान सिंह पारिवारिक सदस्य भएको नाताले उहाँले एउटा क्षण हामीसँग पनि बाँड्न चाहनुभयो। एक दिन गणेशमानले ए दुर्गेश यता आऊ भनेर बोलाउनु भएछ र घरमा आइरहेका एकजनालाई देखाउँदै यो को हो चिन्छौ भनेर सोध्नु भएछ। अनि दुर्गेशमानले अह चिन्दिन भनेपछि गणेशमानले मदन भण्डारी भनेको यही हो, यो तिमीले चिनिराख्नु पर्ने मान्छे हो भनेर उहाँसँग चिना परिचय गराउनु भएको रहेछ।
एक दिनमा गणेश मानजी कहाँ थिएँ होइन, अनि ए दुर्गेश तिमी एकैछिन बस भनेर भन्नुभयो। अनि एकजना मान्छे आएर उहाँले कुरा गर्ने, यहाँ आऊ त भने, तिमीले यो मान्छे चिना छ भने, म चिन्दिनँ भने, मदन भण्डारी भन्ने यो मान्छे मदन भण्डारी त्यो बखतमा 46 सालमा वाम एकता गर्नेमा गणेश मानको ठुलो रोल छ नि होइन। उहाँले गर्दाखेरि तिम्रो आफू नमिल्ने मसँग मिलेर कसरी आन्दोलनमा आउँछौ तिम्रो, पहिले तिमीहरू नि एउटा गठबन्धन अनि त्यो पछि मात्र मसँग मिल्न आऊ भनेर उहाँले भन्नुभएकोले नि यो सानाको अध्यक्षतामा वाम गठबन्धन भयो। र अनि त्यो बखतमा अनि उहाँले मलाई भन्नुभएको थियो कि हेर तिमीले चिनिराख्नु पर्ने यो एकजना मान्छे यो मदन भण्डारी भन्ने यही मान्छे हो। म नाउँ पनि सुनेको थिएँ, अलिअलि नाउँ सुनेको थिएँ, थाहा थिएन, के पनि थाहा थिएन मलाई। अनि नमस्कार अनि चाहिँ हेर बुझ्यो त्यो उहाँले के यो धेरै मान्छेले कम्युनिस्टहरू फटा हुन्छन् भन्छ, तर यो मान्छे बुझ्यो एकपटक यसलाई कन्फ्युज गरेपछि रातभरि बसेर आफ्नो कलिगहरूले मनाएर भोलिपल्ट आफ्नो कमिटमेन्ट, यो मान्छेको साथ नभएको भए यो मैले आन्दोलन मैले सम्भव छैन, यो मान्छे यस्तो मान्छे हो।
के रहेछ उहाँ एकचोटि उहाँ गणेश मानजीको छलफल, गणेश मानजीलाई एउटा कमिटमेन्ट गरेपछि रातभरि गइकन अब सबै पार्टीभित्र जहाँ चाहिने मोबिलाइज गरेर कमिटमेन्ट गरेर भोलिपल्ट उहाँले नै त्यो पुरा गरिदिनुहुन्छ। त्यो यस्तो मान्छे, यो मान्छे तिमीले एउटा चिनिराख्नुपर्ने मान्छे हो भन्ने।
दुर्गेशमानले आफूलाई पालन पोषण र हुर्काउनु भएका बाजे सरदार गुन्जमान सिंहबारे पुस्तक लेखिसक्नु भएको छ। अब भने गणेशमान सिंहबारे पनि किताब लेख्ने रस उहाँलाई छ। आफ्ना जन्म दिने पिताको अनुहार पनि देख्न नपाएका दुर्गेशमानले आखिरीमा आफ्नो क्षमता र बलबुतामा जीवनलाई सफलताको उच्च बिन्दुमा पुर्याउन गरेको अनुभव, देखाएको दक्षता र ज्ञानले हामीलाई हाम्रो जीवन अगाडि बढाउन पनि केही प्रेरणा दिलाएको छ। दर्शकवृन्द, हरेक मानिसका आआफ्नै कथा, व्यथा र भोगाईहरू हुन्छन्। भोगाईबाट सिकिने पाठ किताबका अक्षरहरूभन्दा वास्तवमा फरक हुने भए पनि यसले अगाडि बढ्न एउटा दरिलो इट्टा अवश्य थप्छ। फेरि यस्तै भोगाई र अन्तर कथाका पात्रको जीवन वृत्त लिएर उपस्थित हुनेछौँ कार्यक्रम आत्मवृत्तान्तको अर्को एपिसोडमा। नमस्कार।